Vyas Media Network.
तर मैले भने नि, म अलि I'm a very spiritual guy, अनि I somehow cope with the situation अनि कन्सोल my sole हुन्छ नि। ठेक्का होइन, त्यो लाइफमा यति नै गर्नुपर्छ भन्ने पनि होइन। अकाउन्टेबिलिटी पनि त्यस्तो के हो र, मैले आफूले गरे हो, दर्शकसँग मेरो कनेक्सन छ, मलाई माया गर्ने मान्छेले रिगार्डलेस अफ the situation माया गर्छ, मैले पर्फर्म गर्ने हो। मार्टिन स्कर्सेसीले कतिवटा सिनेमा बनाएको छ, वर्षमा उसले यति नै बनाउनुपर्छ भन्ने छैन नि त, उसको अन्य प्रायोरिटिजहरू पनि होलान् होइन, टिम बर्टनको त्यस्तै होला। अब हाम्रो यता कन्टेक्समा पनि मैले 27वटा गरेँ, बिचमा ग्याप भयो, सिचुएसन त्यस्तै थियो, मेरो कन्ट्रोलमा थिएन। I was worried about my future. Of course, as a human being, who is not worried about their future?
Everybody is.
Exactly.
सबैजना।
त्यही भएर मैले हल्का ट्रान्जिट एक्जिट लिएँ, whatever I had to do. Cinema कति घन्टाको? 3 घन्टाको, 21 घन्टा त मेरो आम जिन्दगी छ यार। I'm a human being, I'm a son, म छोरा हो, म दाई हो, म बिहा गर्छु होला, श्रीमान हुन्छु होला होइन, त्यतिखेरको पोइन्टमा बाउ पनि भएँ। भन्नको मतलब आम एउटा हस्लर, एउटा ह्युमन लाइफको 21 घन्टाको अकाउन्टेबिलिटी त लिनु पऱ्यो नि त। मैले एक्सिडेन्ट पनि भएको छ, पैसा पनि सकियो, सेभिङ्स जति, साथी पनि कोही भेट्न आएको छैन, अनसर्टेन छ, सिनेमाहरू पनि अफर आएको जति पहिलाको भन्दा पनि झुर अफर आएको छ, कन्सेप्ट अनुसार के छ भन्ने पनि छैन, नेपाली सिनेमाप्रति चाहिँ त्यस्तो वा वा आमामा भन्ने पनि छैन। त्यो फेजमा के गरौँ भन्ने त भयो होला नि त। अनि हाइवे टु धम्पुस ह्यापन्ड, गएँ अनि एक्जिट लिएँ, and then I pursued IT. Human life हो यार, गरेँ त मैले, कतिजना मान्छेहरू हराएका छैनन्, आएका छैनन् होइन। त्यही भएर 21 घन्टा लाइफ यदि 24 घन्टा हो भने 3 घन्टाको मुभी छोडेर 21 घन्टाको लागि मैले अलिकति I made a decision, I stayed back. तर 3 घन्टा त अफकोर्स हेर्छु। I'm a human being, I'm a very vulnerable guy. Artist भनेपछि त त्यो चाहिन्छ फेरि होइन, अबोभ एन्ड बियोन्ड त्यो इमोसन्स, बच्चा जस्तो एक्सन भने एक्सन आयो, त्यो सेन्सिटिभिटी भएको मान्छे हो नि त। So of course I missed it and that's why I'm back, but not like रा आयो फेरि खान्छु होइन, त्यो हुन्छ नि स्पर्श एकचोटि भए पनि भेटाउन यार टाइपको क्या। त्यो एउटा के गीत छ नि, तेरे इश्क में पड़ जाएंगे फिर एक बार वाटएभर हो जाएंगे टाइपको, फेरि त्यो एक बार।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.